हाम्रो गाउँको पुल चाहिँ यस्तो हुन्छ है खोला। यति यस्तो बनाइदिए। चियाउ खाने मन त।
भन्ने पनि हुन्छ मान्छे।
हेलो साथीहरू, सम्पूर्णमा सेवा हुवा।
यो पनि
फेरि पनि स्वागत छ यहाँहरू सम्पूर्णलाई सपना राई युट्युब च्यानलमा।
यहाँ पनि
अनि
यतासम्म पस्यो
आज पनि म अर्को भिडियो लिएर आइसकेकी छु। सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि एकदमै सन्चै छु। अनि आजको भिडियो चाहिँ म चाहिँ बाटोमा हिँड्दै हिँड्दै भिडियो स्टार्ट गर्दैछु। अनि मेरो साथमा हुनुहुन्छ यता चाहिँ मेरो बुढी कन्या फुपू। अनि आज चाहिँ हामी कता हिँडेको भनेर चाहिँ यहाँहरूले हाइलाइट थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। अनि आज चाहिँ हामी चाहिँ जाँदैछौँ साथीहरू, यहाँ सुँगुरलाई चारो खोज्दै खोज्दै च्याउ टिप्नु जङ्गलतिर।
जान्छ भने
अब च्याउ टिप्नु चाहिँ हिँडेको साथीहरू।
झोलेर गरे
अब च्याउ खोज्ने मान्छे चाहिँ बिहानै अरू पनि गएको रहेछ। अनि च्याउ भेटिन्छ भेटिँदैन भनेर चाहिँ हामीले चाहिँ यहाँ डोका पनि बोकेर हिँडेको छौँ। च्याउ भेटिएन भने सुँगुरलाई चारो सिस्नु ल्याउनु भनेर हिँडेको साथीहरू। अब हामी च्याउ टिप्छौँ, तपाईँहरू चाहिँ भिडियो हेर्दै गर्नु होला साथीहरू। हामी जङ्गल जाने बाटो चाहिँ यस्तो छ है साथीहरू। यहाँ चाहिँ पहिरो लडेको थियो पहिले ठुलो, चरा पनि उडेर गयो। अनि त्यसपछि चाहिँ यो बोट बिरुवाहरू सबै पलाएर अहिले चाहिँ यस्तो भएको छ, तर बर्खामा चाहिँ अलिक डरमर्दै हुन्छ। हामी च्याउ टिप्नु जाने भनेको चाहिँ त्यो पारीको जङ्गल है साथीहरू।
साह्रो कम्ती हुँदैन।
त्यो पारीको जङ्गल त्यहाँ चाहिँ सबै पातले पातले छ। अनि त्यता गएर
त्यता पनि गयो होला। यहाँनिर चाहिँ बरु गएन भने पाक्नेहरू चाहिँ त्यहाँ छ।
खोजौँ भनेर चाहिँ हिँडेको। अनि यता हुनुहुन्छ हाम्रो फुपू। साथीहरू हामी चाहिँ यहाँ खोला आइपुग्यौँ। यो खोलाको नाम चाहिँ यो साप्सु खोला हो। दुईवटा खोला तर जानुपर्छ जङ्गल जाँदाखेरि चाहिँ। अनि यो पारीको खोला चाहिँ छाँगे खोला। अनि यतापट्टि देखिएको चाहिँ यो साप्सु खोला साथीहरू। यस्तो छ है साथीहरू जङ्गल चाहिँ।
यहाँबाट भेट्नु पर्ने हो।
यो चाहिँ जङ्गल। फुपू त्यो के अरे ऊ हुन्छ नि पा खोज्ने बेला कहिले हो?
अब नि अनि त्यही वैशाखमै हो नि।
होइन कि त? धेरै हाम्रो गाउँको पुल चाहिँ यस्तो हुन्छ है खोलामा।
धेरैमा यता त
गाउँघरको पुल चाहिँ ठुल्ठुलो खोलामा यस्तो हुन्छ। अनि यता फुपू तर्नु हुँदैछ। हामी त्यो पारिकोदेखि आएको घुमेर।
उताको देखेर त अनि पहिरो त्यता गएको।
त्यता फुपू हुनुहुन्छ। च्याउ खाने मन त गरियो, तर बाटो यस्तो डेन्जर छ यार, यस्तो बाटो हिँड्नुपर्छ। पहिले पहिले हामी यहाँदेखि के हो, पहिले पहिले हामी यतैदेखिको घाँसको भारी निकालेर हिँड्थ्यौँ। अहिले यस्तो भएको छ बाटो। यता हुँदाखेरि निस्क्यौँ कि क्या फुपू यहाँदेखि कि बाटो बाटो जाने है?
पाक्नेको हो त,
उतैदेखि जाउँ ल, हिँड्नु बाटै जाउँ हो नि।
पाक्नेको होइन नि त। के हो, पाक्नेको हो त, उता लडेको।
अँ
हिँड न त।
जङ्गल आइपुग्यो साथीहरू, माथि हुनुहुन्छ फुपू। यस्तो जङ्गल आइपुग्यो। ऊ पारीको छाँगा, यो छाँगा नजिक आइपुग्यो, तर च्याउ भने फिटिक्कै भेटिएन। मैले एउटा भेट्टाएको छु। यति हो, यत्रो हिँड्दा च्याउको नाममा कस्तो मिठो बास्ना आएको। माथि फुपू यस्तो जङ्गल आइपुग्यो। यत्तिको मात्रै भएको रहेछ के यो बिचरा। खै फुपू देखाउनु त, हामीले च्याउ खोजेको च्याउ भेट्टाएको यति।
यो टोप्राएर त लग्नुपर्छ कान्छी, यसमा बिरुरु हुन्छ। ऊ त्यहाँनिर छ एउटा, यो गलक्क भएकोमा चाहिँ छ।
ऊ यतातिर पनि छ, राख हेर्नु हेर्नु आमामा, उति हेर्नु न, कति धेरै रहेछ। हामी छिटो आइहाल्यौँ।
जाँदाखेरि देखेछ यस्तो हो।
गल्यो।
नयाँ वर्ष घुम्नु जाँदाखेरि ढलेको थियो।
च्याउ पनि उही भेटिएन।
त्यहाँ त्यति त अनि त्यो राधेले सकिहाल्यो।
अब गलेर
राधेले एकैछिनमा आउँछ।
च्याउ पनि भेटेन साथीहरू, गलेर हत्तु हिँड्नु नसक्ने गरी यहाँ घुँडा दुखेर उस्तै बिजोक रमाइलो भयो जिन्दगीमा। जाठो यो रहर जतिको नमिठो केही रहेनछ। हिजो दिनभरि, हिजो र अस्ति दाउरा चिरेको हजुर।
अहिले चाहिँ
हिजो र अस्ति।
नत्र भने म त आज त एक दुईवटा लुगा धुनु पऱ्यो अनि सुत्छु भन्दै थिएँ। अनि बिहानै आएको अनि जाउँ है फुपू भन्नु, जाउँ न भनेर।
हिजो र अस्ति साथीहरू दाउरा चिरेको, यहाँ जिउ चल्नु भएको छैन। आज रहरले हिँडेको यस्तै भयो। न च्याउ भेट्यो। अब यो सिस्नु टिपेर सिस्नुको घारीमा चाहिँ आइपुग्यो। ए, अब सिस्नु टिपेर लग्ने यस्तो हालतमा बसिएको छ कि। साथीहरू, हामी चाहिँ च्याउ खोज्नु आएको, च्याउ होइन स्याउ चाहिँ भेट्यो यहाँ यता। यता यता स्याउ चाहिँ भेटियो, च्याउ खोज्नु आएको, च्याउ भेटिएन।
निन्द्रा पो लागेको झपझपै।
अनि सिस्नु टिपेर अब घर जानु लागेको। मेरो सिस्नुले यहाँनिर चिले यस्तो बनाइदिए। सिस्नुले चिलेर फुपूलाई कति ठाउँ चिल्यो फुपू?
अनि हातमा औँला।
मऱ्यो है, अब सिस्नु टिप्यो, अब घर जाने हामी।
अर्को चाहिँ हुन्छ नि।
अनि कि साथीहरू, आजको भिडियो चाहिँ यति नै होइन। हामीले च्याउ खानु आएको, स्याउ मात्रै भेटियो। यतातिर चिलाइ पनि भेटियो फोको उठ्ने गरी। अब भिडियो आजको यति नै साथीहरू, बाई बाई। अर्को भिडियोमा भेटौँला। अब हामी घर जानुपर्छ, बाटो अप्ठ्यारो छ अनि जानुपर्छ, बाटो जङ्गलै जङ्गल छ। अब त्यही भएर यति नै भिडियो। अब अर्को भिडियोमा भेटौँला है त साथीहरू, बाई बाई।